नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अर्घाखाँची.com। अर्घाखाँची.कममा म छु दिल कुमार र मसँग आज हुनुहुन्छ नेपालका चर्चित लोकप्रिय गायक यमन खनाल र मसँग हुनुहुन्छ त्यस्तै अर्घाखाँचीदेखि आउनुभएकी नवगायिका बन्नका लागि आउनुभएको छ, उहाँ हुनुहुन्छ रञ्जिता विक हुनुहुन्छ। उहाँसँग दुवैजनासँगको यो भलाकुसारी आजको बसाइमा मैले राख्नेछु र यहाँभन्दा पहिला रञ्जिता विकसँगका सम्पूर्ण भलाकुसारीहरू तपाईँले केशव पन्थीको माध्यमबाट तपाईँले अर्घाखाँची.कममा त हेरिसक्नु भएको छ। त्यसै गरी अब चाहिँ हामीले काठमाडौँदेखि फेरि यो फलोअप रिपोर्टहरू राख्दैछौँ। दर्शकवृन्द, भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्न नबिर्सनुहोला, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि राख्न नबिर्सनुहोला। स्वागत गर्छु।
धन्यवाद। यति बेला चाहिँ अर्घाखाँची.com हेरेर बस्नुहुने सम्पूर्ण लाखौँ लाख सङ्गीत प्रेमी दर्शक महानुभावहरूमा म यमन खनालको तर्फबाट फेरि पनि साङ्गीतिक अभिवादन टक्राउन चाहेँ।
नानीलाई स्वागत छ।
हजुर, धन्यवाद।
यमन सर, खासमा बहिनी त अब काठमाडौँ गीत गाउनै भनेर आउनु भएको छ र तपाईँले नै बोलाउनु भएको खासमा चाहिँ होइन, योभन्दा पहिला पनि अर्घाखाँची.कमदेखि तपाईँले बोलाउनु भएको छ भनेर बहिनी घरदेखि नै बिदाई भएर आएका भिडियो सम्पूर्ण भिडियोहरू त दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ। खासमा बहिनीको यहाँ के के भइरहेको छ हल्का जानकारी दिनुहोस् न।
दुई चार दिन पहिला चाहिँ बहिनी अब अर्घाखाँचीबाट चाहिँ जुन अर्घाखाँची.कमबाट मिडियाबाट चाहिँ जुन भिडियो उहाँले गाएको भिडियोहरू पब्लिक भयो होइन, दर्शक श्रोताले हेर्नुभयो, स्वर राम्रो भएर मैले पनि हेरेर जब गाउँदेखि हिँड्नुभयो होइन, केशव पन्थी सरले जहाँ चाहिँ बहिनीको चाहिँ एउटा कलाकलालाई चाहिँ बजारसम्म लिएर आउने काम गर्नुभयो, उहाँलाई चाहिँ धेरै धन्यवाद पनि दिन चाहन्छु। फेरि पनि मैले फेरि धेरै धन्यवाद टक्राउन चाहन्छु। जहाँ कला गला लुकेर रहेका प्रतिभाहरूलाई हामीले सम्मान गर्ने, एउटा बजारसम्म लिएर आउने, दर्शक श्रोतालाई सुनाउने काम गर्ने एउटा पुलको काम गर्नुभएको छ, उहाँलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। अनि अर्घाखाँची.कमलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। राम्रो मिठो प्रतिभा, राम्रो गाउन सक्ने एउटा बहिनी यहाँसम्म जुन सुपा देउराली रोदीघर तपाईँले देखिरहनु भएको छ, सुपा देउराली म्युजिक प्रणाली भनेपछि यस अगाडि पनि धेरै गीत सङ्ग्रहहरू बजारमा आइरहेका छन्, सबैजनाले हेर्नुभयो होला। सुपा देउराली म्युजिक प्रणालीबाट जे होस् लगभग 12-15 वर्षको अन्तरालमा गीत सङ्गीतहरू बजारमा लिएर आउने विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ सुपा देउराली म्युजिक प्रणालीले र नयाँ प्रतिभाहरूको खोजी गर्ने काम पनि गरिरहेको छ। यदि तपाईँहरूसँग पनि राम्रो प्रतिभाहरू क्षमता छ, राम्रो गाउनुहुन्छ भने पनि सम्झिनुहोला, हामी जति सक्छौँ हातेमालो गरेर अगाडि बढाउँला पनि भन्न चाहन्छु यसै अवसरमा। र त्यही अनुरूप चाहिँ बहिनी चाहिँ यहाँसम्म चाहिँ सुपा देउराली रोदीघरमा पालिसक्नु भएको छ र हामीसँग उपस्थित भइसक्नु भएको छ। र जही हामीले मिठो आवाज सुनेर यहाँसम्म बोलाइसकेका छौँ र हामी तयारीको रूपमा आइसकेका छौँ, बहिनीसँग साथमा हामी भइसकेका छौँ। अब हामी तयारीको क्रममा छौँ।
भनेपछि अब रेकर्डिङको गीतहरू हुने तयारी छ, जस तपाईँ हार्मोनियम लिएर बस्नु भएको छ, जस रियाज गराइरहनु भएको छ, बहिनीलाई सिकाइरहनु भएको छ। अनि के भइरहेको छ त नानी काठमाडौँ आइसकेपछि?
काठमाडौँ आइसकेपछि यमन सरसँग हार्मोनियममा रियाज गर्ने, गीतहरू सिक्ने भइरहेको छ। भोलिदेखि हामी लाइभ दोहोरीको तयारीमा छौँ। पर्सि सायद हाम्रो गीत रेकर्डिङ हुन्छ होला। सुपा देउराली रोदीघर र यमन खनाल युट्युब च्यानलबाट सबैले हेर्न सक्नुहुनेछ।
यमन सर, खासमा तपाईँले भोलिको लागि जे तयारी गरिरहनु भएको छ, भाका सिकाइरहनु भएको छ, किनकि अब बहिनीले त्यस्तो अब रियाज गरेको थिएन, स्वरमा थोरै निखारता थिएन, त्यो कारणले गर्दा नै हार्मोनियममा बसेर आफै सिकाइरहनु भएको छ। के छ बहिनीको भविष्य?
स्वर आफैमा मिठो छ, राम्रो छ, जादुमय स्वर छ। यो स्वरले पक्कै पनि दर्शक श्रोताहरूको मन जित्न सफल रहनेछ। यही छ मेरो पनि शुभकामना छ, सबैले मन पराइदिनु हुनेछ अवश्य पनि। गीत सङ्गीत पारखी मित्रहरू सम्पूर्ण चाहिँ मेरा अग्रज व्यक्तित्व लगायत सम्पूर्ण गीत सङ्गीतलाई माया गर्ने सबैजनाले बहिनीको स्वर मिठो छ। अब सायद भोलि पर्सिमा चाहिँ लाइभ दोहोरी एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी एउटा नयाँ भाकामा बहिनीसँग मैले गाउनेछु। छुट्ने बेला भइसक्यो, अत्यार लगाइसक्यो भनेर चाहिँ मैले भाका पनि तयार गरिसकेको छु। अब त्यसमा चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ दोहोरी गाउनेछौँ। भाका पनि थेगो तयारी भइसकेको छ, हामी गाउनेछौँ। र त्यसको अलावा चाहिँ नयाँ गीत रेकर्डिङको लागि लय पनि तयार भइसकेको छ, थेगो पनि तयार भइसकेको छ। अब केही शब्द कोरेर हामी लगत्तै गीत रेकर्ड गर्ने तयारीमा छौँ। अब बहिनी उहाँबाट आउनुभएको छ, सायद 2-4 दिनको बसेर जुन एउटा रेकर्डिङ गीत गाएर अनि एउटा उहाँको आवाज चाहिँ बजारसम्म पुर्याएर फर्किनुहुन्छ।
भनेपछि लाइभ दोहोरी प्लस चाहिँ रेकर्डिङको दुइटै तयारी भइरहेछ।
दुईटा तयारी भइरहेको।
ठिक छ, यो जानकारीसँगै अब चाहिँ यो कुराकानीलाई भन्दा पनि अब बहिनीको चाहिँ थोरै गीत सुनौँ अनि त्यसै गरी यमन सरको पनि हामीले गीत सुन्नेछौँ। दर्शकवृन्द, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला। बहिनी मिठो एउटा गीत सुनौँ।
हस्, म आदरणीय दिदी विष्णु माझीलाई सम्झिँदै उहाँकै गीतबाट सुरु गर्न चाहन्छु। बुट्टे चोली धोइछु छुन्न नभन, माइत जान्छु राजै हुन्न नभन, आहै मेरो बलमा, आहै मेरो बलमा, मिठा मिठा गर्थ्यौ बात मायाले, क्यारे काटौला र रात मायाले, आहै मेरो बलमा, आहै मेरो बलमा। यति नै।
आहा आहा मेरो बलमा, निकै मिठो गीत यो विष्णु माझीको तिजको गीत है। त्योसँगै अब हामीले यमन सरको पनि गीत सुन्छौँ।
उनी मेरो मुटुमा बसिछन्, झिकिन खोज्ने निर्दयी कति छन्, पाछु मेरी भन्न आजको दिनसम्म पाछु मेरी भन्न, भोलि फेरि नपारे मायाले बिछोडका दिन गन्न। मुटुमा बसिछन् झिकिन खोज्ने निर्दयी कति छन्, पाछु मेरी भन्न आजको दिनसम्म पाछु मेरी भन्न, भोलि फेरि नपारे मायाले बिछोडका दिन गन्न। आजको दिनसम्म पाछु मेरी भन्न, भोलि फेरि नपारे मायाले बिछोडका दिन गन्न।
निकै मिठो गीत आजको दिनसम्म पाछु मेरी भन्न। अनि अरू के हुँदैछ अब खासमा यो लाइभ दोहोरी लोकदोहोरी सँगसँगै बहिनीले अरू के देख्नुभयो? त्यति के छ बहिनीमा चाहिँ एकदमै हुन्छ नि भोलिको दिनमा चाहिँ बहिनीले प्रगति गर्न सक्छ कि सक्दैन गीत सङ्गीतमा, के देख्नुभयो बहिनीभित्र?
बहिनीमा निकै पनि सम्भावना छ, सम्भावना मैले धेरै देखेको छु। आवाज मिठो छ होइन, टोन मिठो छ, राम्रो छ, तर धेरै प्र्याक्टिसहरू गर्न चाहिँ बाँकी नै छ, त हुँदै गर्छ। भर्खरै सानै उमेरको हुनुहुन्छ, भर्खर पढ्दै गरेको, भर्खरै सिक्दै गरेको, अब नसिकिकन नजानिकन त कोही पनि अगाडि बढ्दैन होइन। धेरै कुरा जान्न बाँकी छ, राम्रो छ भविष्य, राम्रो गर्नुहोला, शुभकामना दिन चाहन्छु। मिठो स्वर छ होइन, जादुमय स्वर छ, र भोलिको दिनमा तपाईँ हाम्रो दर्शक श्रोताको हाम्रो सबैको साथ सपोर्ट भयो भने बहिनीले राम्रो गर्नुहुनेछ, आशावादी छु म धेरै।
अनि बहिनी गाउँमा गाउँदा, गाउँमा होइन घर गाउँमा गाउँदा र काठमाडौँमा आएर यसरी हार्मोनियममा बसेर रियाज गरेर गाउँदा के फरक पाउनुभयो?
गाउँमा गाउँदाखेरि जसरी गाए पनि हुन्छ, तर यहाँ आइसकेपछि अब स्वर मिठो भए पनि कता कता टोनहरू सुर ताल नमिल्न सक्छ, त्यसैले हार्मोनियममा गाउँदाखेरि अलि सहज हुन्छ। सिक्दैछु म।
भनेपछि गाउँघरमा गाउँदाखेरि अब जसरी गाए पनि कसैले यसरी गायो भनेर नभन्दा रहेछन् होइन, यहाँ आएर गाउँदाखेरि चाहिँ यो साँच्चीकै गीत गाउन चाहिँ गाह्रो रहेछ है।
रहेछ भनौँ। गाउँमा आउँदाखेरि कसैले अब थाहा नहुन सक्छ नि, अनि जसरी गाए पनि हुन्छ। अब यहाँ आइसकेपछि केही कुरा नमिल्दो भए पनि यमन सरले सिकाइरहनु भएको छ।
अनि बुवा आमासँग कुरा भयो, बुवा आमाले के भन्नुभएको छ?
बुवा आमाले त्यही हो, भिडियोहरू हेर्नु भएको थियो अनि खुसी हुनुभएको थियो, राम्रोसँग गाउनु भन्नुहुन्छ,
यस खुसी हुनुभएको छैन अहिले?
खुसी हुनुहुन्छ।
यमन सर, अब खासमा हजुरले उहाँदेखि अर्घाखाँचीदेखि यहाँ काठमाडौँ बोलाउनु भयो, अब के छ उहाँहरूको घर फ्यामिलीले के भन्नुभएको छ? हजुरसँग त जसको नजिक हुनुहुन्छ होला, कोर्डिनेट गर्नुभएको छ होला।
गन्तव्य स्थानसम्म पुर्याउने मेरो पनि अलिकति कर्तव्य छ, अथवा भनौँ न मैले त्यो एउटा बाटो देखाउने होइन, अब मिहिनेत गरेर अगाडि बढ्ने नबढ्ने त एउटा आफैमा पनि भर पर्ने कुरा हुन्छ। बाटो देखाउने काम चाहिँ हामीबाट भइरहेको छ। जबकि चाहिँ हामी सुपा देउराली म्युजिक प्रणालीले हिजोका दिनमा मैले भनिसकेँ होइन, धेरै कलाकारहरू पनि आउनु भएको छ र बहिनीलाई पनि त्यही अनुरूप चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ। कतिसम्म पुग्छ, कतिसम्म हुन्छ, प्र्याक्टिस गरेका छौँ। उहाँहरूलाई पनि अब एउटा ल राम्रो गर्नु भनेर छोड्नु भएको छ उहाँहरूले पनि होइन। र मेरो मसँग पनि सँगसँगै बहिनीले एक दुईवटा गीतहरू चाहिँ सँगै गाउनुहुनेछ र यहाँसम्म आएर केही कुराहरू सिकेर जानेर बुझेर गीत सङ्गीतको बारेमा स्टुडियोसम्म पुगेर र लाइभ स्टुडियोसम्म मिडियासम्म पुगेर केही कुराहरू चाहिँ थोरै कुराहरू चाहिँ सिक्ने अवसर पनि प्राप्त गर्नुभएको छ, गर्नुहुनेछ र आगामी दिनमा चाहिँ अरू यात्रा पनि सहज हुनेछ, राम्रो हुनेछ भन।
पक्कै पक्कै पनि यो बसाइ काठमाडौँको यो पहिलो पटक बहिनीको यो बसाइ निकै नै फलदायी हुनेछ। गाउँमा जन्मिएर गाउँमा आफ्नै पाराले गाएर आज काठमाडौँसम्म गीत रेकर्डको लागि आइरहनु भएको छ। पक्कै पनि बहिनीको यो बसाइ फलदायी हुनेछ। र त्योभन्दा पहिला अब हामी लगभग लगभग अब कार्यक्रमको बिट पनि मार्नेछौँ, धेरै लामो गर्ने छैनौँ, किनकि यो फलोअप रिपोर्ट बहिनीको के भइरहेछ भनेर मैले जानकारी लिनको लागि मात्रै खोजेको थिएँ। र मिठो गीत एउटा फेरि सुनौँ।
हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बराई हे बराई। सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलौ पछि हल्लाइको।
पक्कै पनि मिठो गीत सालको पातको टपरी हुने नहुने सल्लाहको। पक्कै पनि दर्शक महानुभावहरूले चाहिँ एकदमै मन पार्नुहुनेछ र बहिनीका आगामी प्रस्तुतिहरू पनि अर्घाखाँची.com लगायत सुपा देउराली रोदीघर, यमन खनाल, त्यसै गरी ड्रिम्स नेपाल र गोरेटो खबरमा पनि हेर्न सक्नुहुन्छ। लगायतका विभिन्न मिडियाहरूमा चाहिँ बहिनीका गीतहरू आउनेछन् र अफिसियली रूपमा चाहिँ सुपा देउराली रोदीघर त्यसै गरी यमन खनालमा चाहिँ आउनेछन्। सबैजनाले त्यसमा पनि हेरिदिनु होला मैले भन्न चाहन्छु। अनि यमन सर, एउटा मिठो गीत हजुरको पनि।
मेरो यमन खनाल युट्युब च्यानलमा रहेको अत्याधिक मात्रामा दर्शक श्रोताले रुचाउनु भएको थियो टिकटक लगायत सामाजिक सञ्जालहरूमा, त्यो गीत गुनगुनाउन चाहन्छु है त। बसेकी छौ चिटिका बानी गीत सुरु गरम के भनी तारा जुनाले, तारा जुनाले हो मैया सम्झेर तिमी हुनाले, तारा जुनाले हो मैया सम्झेर तिमी हुनाले।
तारा जुनाले म यहाँ सम्झेर तिमी हुनाले, यो एकदमै भाइरल र एकदमै धेरैजना दर्शक महानुभावहरूले चाहिँ एकदमै मन पराउनु भएको गीत चाहिँ तारा जुनाले। दर्शक वृन्द, अब चाहिँ हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा अब यो जानुभन्दा अगाडि बहिनीको अबको तयारी, लोकदोहोरी, लाइभ दोहोरी सबै चिजहरू एकदम राम्रो होस् भन्न चाहन्छु। र मैले योभन्दा आउने दिनहरूमा पनि बहिनीका हरेक फलोअपका रिपोर्टहरू, भिडियोहरू चाहिँ मैले अर्घाखाँची.com देखि लगायतका सम्पूर्ण मिडियाहरूमा चाहिँ म ल्याउने नै छु। त्यहाँभन्दा पहिला बहिनीको एउटा गीत सुनौँ अनि त्यसपछि बिदा भरे औँला।
हस्, यो गीत चाहिँ म यमन सरको गीत गाउन चाहन्छु। यो हे भिरपाखामा मोरेको घर गफलाउँदैमा जितिन्न संसार, भिरपाखामा मोरेको घर गफलाउँदैमा जितिन्न संसार, भेट हुम्ला निर्माया खोलिदो भनमा, दाग लाउँछौ कि निर्माया मेरो जोबनमा, भेट हुम्ला निर्माया खोलिदो भनमा, दाग लाउँछौ कि निर्माया मेरो जोबनमा।
पक्कै एकदमै मिठो गीत, मलाई एकदम मनपर्ने गीत, खोली दोभानमा दाग लाउँछु कि निर्माया मेरो जवानमा। अब हामी लगभग लगभग अन्तिमतिर छौँ अनि अर्घाखाँची.com हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई के भन्नुहुन्छ?
अर्घाखाँची.कमबाट हेर्नुहुने दर्शकलाई मेरो गीत सुनेर प्रतिक्रिया दिनुहोला। अनि मेरो गीतहरू सुपा देउराली रोदीघर यमन खनाल युट्युब च्यानलमा आउनेछ, सबैले हेर्नुहोला। अनि अर्घाखाँचीमा रहनुभएको केशव पन्थी सरलाई पनि सम्झिँदै र मेरो विदेशमा हुने अङ्कल दिपक विकलाई पनि सम्झिँदै मेरो गीतहरू हेर्नुहोला भन्न चाहन्छु।
ओके, पक्कै पनि केशव पन्थी सर, त्यसै गरी अङ्कल दिपकजीले पनि पक्कै पनि हेर्नुहुन्छ र समग्र सम्पूर्ण दर्शकहरूले पनि हेर्नुहुनेछ। त्यसै गरी यमन सर, अब हामी लगभग अन्तिममा छौँ, हेरिदिनु दर्शकलाई के भन्न चाहनुहुन्छ?
अर्घाखाँची.com हेरेर बस्नुहुने तमाम तमाम गीत सङ्गीत हेरेर बस्नुहुने सबैजनालाई चाहिँ फेरि पनि म यमन खनालको तर्फबाट अब अन्त्यमा नमस्कार टक्राउन चाहेँ। एउटा बहिनी अर्घाखाँची जिल्लामा जन्मिएर छत्रदेव गाउँपालिका वडा नम्बर 2 मा जन्मिएर एउटा मिठो आवाजको धनी आज सुपा देउराली रोदी घरसम्म यहाँसम्म आइपुग्नु भएको छ। हजुरले पनि यहाँ आएर एउटा कुरा गर्ने अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। बहिनीलाई चाहिँ अगाडि बढाउनको लागि सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। अब हाम्रो केही समयमा यमन खनाल युट्युब च्यानलमा अनि सुपा देउराली रोदी घरमा हामी दुईटाको आवाजमा चाहिँ बजारमा गीत आउँदैछ, त्यो पनि हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र हामी यसै गरी फेरि नयाँ नयाँ गीत सङ्गीतको साथमा आउनेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अर्घाखाँची.com। अर्घाखाँची.कममा आज मसँग हुनुहुन्छ दुईजना कलाकार हस्तीहरू हुनुहुन्छ। यो भिडियोलाई तपाईँले हेर्नुहोस् अनि जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि राख्न नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।